दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो रिपोर्ट लिएर उपस्थित भएका छौँ। चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 14 का जनप्रतिनिधि वडा अध्यक्ष शेरबहादुर श्रेष्ठमाथि हातपात भएको छ। गाउँको विकास, स्थानीय विकासको लागि आवाज उठाउँदै रहेका बेला उहाँमाथि हमला भएका हो। गाउँका केही युवाहरूले बाटो बनाउने क्रममा बाटोलाई राम्रोसँग माटोहरूलाई पन्छाएर बाटो खाली गरिदिने भन्ने निर्देशन दिने क्रममा पछाडिबाट केही व्यक्तिले टाउकोमा आक्रमण गरेर उहाँलाई सशक्त घाइते बनाएको छ। अहिले उहाँको उपचार एभरेष्ट हस्पिटल काठमाडौँ नयाँ बानेश्वरमा भइरहेको छ। उहाँको टाउकोमा रगत जमेको हुनाले अझै केही दिन त्यो रगत नफाटेसम्म उहाँको सिरियस उपचार हुने जानकारी प्राप्त भएको छ र उहाँलाई हस्पिटलमै गएर उहाँको स्वास्थ्य स्थितिको बारेमा जानकारी र घटना कसरी सिर्जना भएको थियो भन्ने विषयमा हामीले उहाँसँग छोटो कुराकानी गरेका थियौँ। प्रस्तुत छ उहाँसँग गरेको कुराकानीको सारसंक्षेप। नमस्कार।
नमस्कार।
तपाईँ एक जनप्रतिनिधि व्यक्ति, तपाईँ आज यसरी हस्पिटलको बेडमा हुनुहुन्छ, तपाईँमाथि साङ्गीतिक हमला भयो।
हजुर। हजुर। हजुर।
जनप्रतिनिधिमाथि नै यसरी हमला हुनुको पछाडि के कारण हुन सक्छ?
अब सम्भवतः जनप्रतिनिधि भएको कारणले जनताका बिचमा आइपरेका समस्याहरू, विशेष गरेर त्यहाँ विकासकै कामहरू जोडिन्छ। त्यो विकासको काम गर्ने क्रममा हरेक वडामा भएका विभिन्न खालका विकासको कामहरू गर्ने क्रममा केही अनुगमन गर्ने, केही कामहरू छिटो छरितो र ढङ्गले काम गर्न लाउने कुरामा विषयमा, सुशासनलाई राम्रो बनाउने विषयमा कुरा गर्दाखेरि जनप्रतिनिधिहरूमाथि केही मान्छेहरू रुष्ट भएर आक्रमण गर्ने भएको हुनाले मैले पनि विकासकै क्रममा सडक खण्डमा उहाँहरू जो ठेकेदारका मान्छेहरूसँग मैले कुरा गर्ने क्रममा उहाँहरूलाई चित्त नबुझेर मलाई यसरी आक्रमण गर्ने कुरा भएको छ। जनप्रतिनिधिहरूलाई अलि त्यो विकास गर्ने क्रममा, काम गर्ने क्रममा मन नपराउने केही झुन्डहरू, केही व्यक्तिहरू त्यस्तो हुँदो रहेछ। त्यसले गर्दा उहाँहरूलाई विकासप्रति मन नपरेको, काम गरेको प्रति उहाँहरूलाई चाहिँ उहाँहरूले नेगेटिभ ढङ्गले सोच्ने भएको हुनाले मलाई आक्रमण गरेको हुनसक्छ भन्ने मैले सोचेको छु।
सर्वप्रथम तपाईँको उपचार अहिले यो हस्पिटलमा भइरहेछ। विगत 3 दिनदेखि तपाईँ बेडमा हुनुहुन्छ।
हजुर। हजुर।
औषधि पनि तपाईँले खान नसकेर स्लाइनबाट दिइरहेको छ।
हजुर। हजुर।
तपाईँको स्वास्थ्य स्थिति चाहिँ कस्तो छ अहिले?
मेरो स्वास्थ्य स्थिति आज 4 दिन भयो, बुधबारदेखि हो, करिब 7 गते हुनुपर्छ। बिहान जो घटना घटायो, सामान्य ठेकदारको मान्छेहरूलाई, जो ठेक्का लिएका मान्छेलाई मैले बाटो चाहिँ हिलो भयो, सामान्य ढङ्गले सफा गरिदिनुहोस् भन्ने क्रममा तँलाई मतलब छैन, अध्यक्षलाई केही मतलब छैन, हामीले गर्ने काम हो भनेर जुन साङ्घातिक जुन मप्रति हमला गर्नुभयो उहाँहरूले मलाई त्यसरी गर्नुभयो। अनि त्यसपछि मलाई पछाडिबाट धेरै चोट पुग्ने गरी उहाँहरूले कुटपिट गर्नुभएछ। अहिले यहाँ हस्पिटलमा चौतारा हस्पिटल पुगेँ। चौताराबाट उहाँहरूले नसक्ने कुरो उहाँहरूले रेफर गरिदिनु भयो। म एभरेष्ट हस्पिटल बानेश्वरमा आइपुगेँ र यहाँ अहिले न्युरो विशेष चाहिँ टाउको बढी केस भएको हुनाले, समस्या भएको हुनाले न्युरो का डाक्टर साहबलाई मैले देखाउने मौका मिल्यो र अनि अहिले न्युरोबाट मेरो सिटी स्क्यान हुँदै सबै काम गर्ने क्रममा पुरै टाउकोभरि रगत जमेको र यसलाई फाट्नलाई धेरै समय लाग्ने, केही समय यसलाई अब्जर्भेसनमा राखिएको आज 4 दिनसम्म चाहिँ उहाँहरूले चाहिँ अनुसन्धान गरिरहनु भएको, यसको चाहिँ कस्तो देखिन्छ, यसको चाहिँ सिम्टम कस्तो देखिन्छ, लक्षण कस्तो देखिन्छ, त्यसपछि मात्रै उपचार गर्नुपर्छ भनेर अहिले म यो लक्षणमै उहाँहरूले चाहिँ भर गर्ने रहनु भएको हुनाले 72 घन्टासम्म उहाँहरूले लक्षणमै हेर्ने भएको हुनाले उहाँहरूले अहिलेसम्म त्यही हेरिरहनु भएको छ। बाँकी 72 घन्टा कटेपछि, 4 दिन कटेपछि त्यसपछि अनि हामीले के भन्नुपर्ने तपाईँलाई भनौँला, उपचार थप गर्नुपर्ने नपर्ने त्यति बेला भनौँला। अहिले तपाईँको टाउकोभरि पुरै रगत जमेको छ, त्यो रगत चाहिँ फाट्नुपर्छ, फटाउनु पर्छ, हामी त्यही विषयमा लागिरहेका छौँ भनेर डाक्टर साहबले भन्नुभएको छ।
जुन व्यक्तिले आक्रमण गर्यो त्यो व्यक्तिहरू यहाँको नजिकै भन्ने सुन्नमा आएको छ, 13 दिने दाजुभाइ अन्तर्गत पर्छ भन्ने कुरो सुन्नमा आएको छ।
हजुर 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 हजुर।
ती व्यक्तिहरूसँग पहिला पनि यहाँको केही मनमुटाव भएको थियो?
ती व्यक्तिहरूसँग मेरो कुनै मनमुटाव केही पनि छैन। मेरो मनमुटाव हुन्छ त यही सामाजिक काममै हुन्छ। म व्यक्तिगत रूपमा उहाँहरूसँग मेरो कुनै सम्बन्ध दाजुभाइको नाता छ, अरू कुनै विषयमा यस्तो मनमुटाव हुने भएकै छैन। र उहाँहरू विगत लामो समयदेखि सिङ्गो चौतारा साङ्गाचोक गढी नगरपालिका 14 नम्बर वडा डोल्पामा विगत लामो समयदेखि नै, पहिलेदेखि नै उहाँहरू यही खालको गुन्डागर्दी गर्ने, सबैलाई त्रास गर्ने, धम्क्याउने, चाहिँ एकदम वातावरण खलबलाउने गरी सिङ्गो डोल्पाभरि उहाँहरू सबैलाई आफ्नो अधीनमा राखेर काम गर्न खोज्ने, सबैलाई मुढे बल देखाउने, पाखुरा हामी रेस्लिङ खेलेको, हामी चाहिँ जिम गरेको भनेर पाखुरा देखाउने, ठुल्ठुला चाहिँ यो ट्याटु हानेको पाखुरा देखाउँदै सबैलाई तर्साउँदै सबैलाई त्रसित बनाएर हिँडेको समूह हो त्यो। पहिलादेखि नै उनीहरूको नियत नै त्यही थियो। अहिले कसले कसरी कहाँ लग्यो, नेकपाको युवा सङ्घमा पनि लगेको छ अरे भनेर हामी युवा सङ्घले कारवाही गरेको भनेर पनि उहाँहरू फरार भएको अवस्थामा पनि भनेर हिँडेको छ अरे भन्ने पनि मैले सुनेको छु। यो कहाँसम्मको सत्य हो? यदि कुनै पनि पार्टीको कुनै पनि सङ्घ संस्थामा रहेछ भने सम्बन्धित पार्टी पक्षले, सम्बन्धित संस्थाले त्यसलाई कडाभन्दा कडा कारवाही होस् भन्न पनि चाहन्छु। र प्रशासनलाई पनि यो घटनाप्रति चाहिँ असाध्यै संवेदनशील भएर छिटोभन्दा छिटो नेपाल सरकारको सम्बन्धित निकायले यो चाहिँ उसलाई, यी व्यक्तिहरूलाई छिटोभन्दा छिटो पक्रिएर कारवाही गरोस् भन्ने म चाहन्छु।
तपाईँले किटानी जारी दिनुभएको भएन?
मैले दिएको छु।
तपाईँ जस्तो एउटा जनप्रतिनिधिले दिएको किटानी जाहेरी आज 4 दिन बितिसक्दा पनि सम्बन्धित व्यक्ति पक्राउ नहुनुमा के भन्नुहुन्छ तपाईँ?
यो म एउटा जनप्रतिनिधि जस्तो व्यक्तिले सामाजिक कामको, सार्वजनिक कामको लागि मैले बिना हातमा कुटाइ खानु पर्दा पनि, मैले जाहेरी किटानी गर्दा पनि, आज 4 दिन 72 घन्टा बित्दा पनि जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले अहिलेसम्म ती व्यक्तिहरू फरार भएका व्यक्तिहरूलाई अहिलेसम्म पक्राउ गर्न नसक्नु जिल्ला प्रहरी कार्यालयको सिन्धुपाल्चोकको कमजोरी हो भन्ने मैले एकदम ठानेको छु। एउटा व्यक्ति नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा भए पनि 72 घन्टासम्म समाउन सक्ने अवस्था छ। उहाँहरू यत्रतत्र काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक लगायतका जिल्लाहरूमा आसपासमा उहाँहरू लुकिरहनु भएको हुनसक्छ। तैपनि सम्बन्धित निकायले विशेष गरेर जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक को पहल कदमी कम भएको, उहाँहरू चाहिँ पक्रनको लागि उहाँहरू सक्षम नभएको हो कि भन्ने मैले असाध्यै बुझेको छु।
तपाईँले जुन अवस्थामा बिहानी पख उहाँहरूले आक्रमण गर्नुभयो, त्यो आक्रमण तपाईँलाई थर्काउने धम्काउने थियो अथवा तपाईँलाई चाहिँ केही दखल बनाउने र अथवा केही मार्ने हिसाबले नै आक्रमण भएको थियो, के लाग्छ तपाईँलाई?
हजुर, उहाँहरूको थर्काउने भन्दा पनि उहाँहरूले तँलाई जतिखेर पनि मार्छु, हामी चाह्यो भने जहाँ पनि पुग्छस्, तँलाई हामी जे पनि गर्न सक्छौँ, तैँले बढी बोलिस् भने, हाम्रो विषयमा बोलिस् भने भनेर तँलाई मार्छु नि भनेर उहाँहरूले हानेको मलाई एकदम याद छ। हानेपछि म लडेँ, त्यसपछि के के भएँ, कति हान्नुभयो उहाँहरूले, मलाई त्यति उनै थाहा पत्तै भएन। पछि भएपछि उहाँहरूको चाहिँ तँलाई यसरी हामी चाहिँ बढी बढी पनि बढी कराइस् भने तँलाई हामी मार्छौँ नि भनेर भनेको मैले दुवै कानले त्यतिन्जेलसम्म मैले सुनेको छु। त्यसपछि कति हान्यो कति कुट्यो मलाई त्यसपछि केही पनि थाहा भएन।
जुन अवस्थामा यहाँ माथि आक्रमण भयो त्यो अवस्थामा त्यहाँ स्थानीय जनताहरू, तपाईँको शुभचिन्तकहरू कोही पनि थिएनन्?
हजुर, हुनुहुन्थ्यो, उहाँहरू कोही बोल्न सक्नु भएन। अहिले पनि कुनै पनि मिडिया, कुनै पनि सिङ्गो 14 नम्बर वडा चौतारा साँगुचौकगढी नगरपालिकाको 14 नम्बर वडावासीहरूले कसैले पनि सामाजिक सञ्जाल मार्फत यसको विरोध गर्न सकेको छैन कि उहाँहरूको डर र त्रासले, मैले अघि पनि भने, डर त्रासले गर्दाखेरि भोलि मलाई पनि यसो गर्ला अथवा हामीलाई पनि यसो गर्ला भनेर कसैले पनि 72 घन्टासम्म पनि कसैले सामाजिक सञ्जालमा यसको बारेमा प्रतिक्रिया दिने, यसको बारेमा विरोध गर्ने, यसको बारेमा चाहिँ लेख टिप्पणी गर्ने काम कसैले गर्न सकेको छैन। यो चाहिँ उहाँहरूको डर र त्रासले गर्दा हो भन्छु म।
अन्तमा डडुवावासी
हजुर हजुर
तपाईँको भोटर्सहरू, तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अन्तमा सिङ्गो 14 नम्बर वडा चौतारा साँगुचौकगढी नगरपालिका 14 नम्बर वडा डोल्पावासीहरूमा तपाईँहरू नआत्तिनुहोस्। हिजोदेखि 51 सालदेखि 14 नम्बर वडावासीहरूको मा कोही व्यक्तिहरूबाट कोही काहीँ कतैबाट भएका डर, त्रास, सन्तास, पीडाहरूलाई साथमा साथ दिइरहेको आइरहेको छु। म लगायत कुनै पनि साथीहरूले सिङ्गो 14 नम्बर वडा डोल्पामा भयमा, भयभीत वातावरणमा, डरमा, धम्कीमा, कसैको त्रासमा, कसैको चाहिँ पीडामा पीडित भएर बाँच्न पाउनु हुँदैन र बाँच्न पाउन दिँदैनौँ। तपाईँहरूको साथ मलाई रहिरहेको छ। म कुनै पनि कारणले उहाँहरूबाट आक्रमण भए पनि म बाँचेको छु, म सकुशल छु, तपाईँहरूको साथमा रहनेछु। तपाईँहरू कति पनि नआत्तिकन बसिदिनु होला। म डौडा फर्केपछि तपाईँहरूकै सेवामा रहनेछु र तपाईँहरूलाई सुरक्षाको प्रत्याभूति दिने जिम्मा म दिन सक्नेछु। मलाई झुक्क्याएर मलाई यसरी प्रहार भएको छ। अब बढी सजग भएर तपाईँहरूको त्यो खुल्दुलीलाई म मेटाउनेछु। तपाईँहरू पटक्कै कति पनि डर त्रासमा नबस्नुहोला। सिङ्गो डोडवाली जनताले सुरक्षाको अनुभूति दिने वातावरण म बनाउँछु। यसले मलाई घटनाले चेतना जन्माएको छ। यो विषयमा तपाईँहरूले बुझिदिनु होला। कति पनि डोडवाली जनता हताहत नभइकन अध्यक्ष जस्तो व्यक्तिलाई जनप्रतिनिधिलाई त कुटाइ खानु पर्यो भने हामी डोडवाली जनता कसरी सुरक्षित हुने भन्ने कति पनि महसुस नगर्नुहोला। त्यसलाई मैले तपाईँहरूको सपना जो डोडवालाई सुन्दर डोडवा, नमुना डोडवा, भयभीत डोडवा, त्रासमुक्त डोडवा बनाउनमा म यसले यो घटनाले मलाई चेतना जन्माएको छ। म त्यसरी लाग्नेछु। सम्पूर्ण डोडवावासीहरू तपाईँहरू कति पनि विचलित नहुनुहोस्। तपाईँहरूको आशाको दियो मरेको छैन भन्ने मेरो उहाँहरूलाई भनेको छु।
यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
धन्यवाद।